मोमो भनेर मन नपर्ने त कमै हुनुहुन्छ होइन, तर यो तरिकाले बनाएर खानुहोस् होइन, तपाईँहरू यस्तो पल्किनुहुन्छ नि गाइस। र मैले चाहिँ सुरुमा प्याज राखेँ, ब्लेन्ड गरेँ। यदि तपाईँहरूसँग ब्लेन्डर छैन भने काट्न पनि सक्नुहुन्छ। र त्यसपछि मैले बन्दा राखेँ, गाजर राखेँ, गाजर चाहिँ धेरै राख्नु हुँदैन, थोरै लसुन, थोरै हरियो प्याज राखेँ, त्यसलाई मजाले ब्लेन्ड गरेँ। र त्यो ब्लेन्ड भइसकेपछि चाहिँ अब पालो आउँछ किमाको। र किमा ल्याएर मजाले हालेँ, यो गार्लिकको धुलो, त्यसपछि आउँछ टिमुरको धुलो, टिमुरको छोप पनि राख्ने, एकदम मिठो हुन्छ क्या टिमुरको छोप राखिसकेपछि। अनि त्यसपछि चाहिँ स्वादअनुसार त नुन राख्नै पर्यो। अनि मलाई चाहिँ किमामा थोरै अलिक कम भएको नुन मनपर्छ। त्यसपछि थोरै मिट मसला राखिदिन्छु। अनि यो मोमो मसला चाहिँ एकदमै निडेड। अनि यो रोस्टेड तोरीको तेल। अनि यो म चाहिँ बटर पनि हाल्छु क्या, यसको एकदमै मेन इन्ग्रिडियन्ट भनेको चाहिँ जुसी बनाउनलाई यो बटर। अनि बटर हालिसकेपछि सब मजाले मोलिदिन्छु। अनि यो राम्रोसँग मोलिसकेपछि चाहिँ यसलाई एकछिन साइड लाएर राखिदिने। अनि त्यसपछि हाम्रो मोमोको किमा is ready. यसरी बनाएर खानु है त। बाई।